तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनपछि फरार रहेका दुर्गा प्रसाईले पुनः एकपटक सामाजिक सञ्जाल मार्फत आफ्नो कुराहरू व्यक्त गरेका छन्। बुधबार सामाजिक सञ्जालमा प्रसाईले एउटा भिडियो पोस्ट गर्दै आफ्ना कुराहरू राखेका हुन्। उनले मिडियामा आफ्नो मिम र हँसी मजाकको पात्र बनाएकोमा दुःख व्यक्त गरेका छन्। उनले भनेका छन्, मलाई मिम बन्ने कुरा, जोकर बनाउने कुरा आए, दुर्गा प्रसाईँ मुर्गा प्रसाईँ भन्ने खालका कुराहरू आए, ती देखेर मलाई अचम्म लाग्यो। उनले 1000 माइलको यात्रा पनि शून्यबाट सुरु हुने बताउँदै भिजन भनेको एउटा व्यक्तिबाट सुरु हुने जिकिर गरे। एउटै व्यक्तिबाट विचार बन्ने हो। आज दुर्गा प्रसाईँ एक व्यक्ति मात्र होइन, घर घर दुर्गा, हर हर दुर्गा बनेको छ। दुर्गा भनेको विचार हो, उनले भनेका छन्। उनले आफू भागेको नभएर यो मुद्दामा जोगिएको मात्र बताएका छन्। म जोगिए भने मात्र यो जनविद्रोह सफल हुन्छ, उनले भनेका छन्। म रहिन भने यो जनविद्रोह दबाएर जान्छ, किनभने पेरुमा जब गोन्जालोलाई पक्रेर मारियो त्यसपछि पेरुको जनविद्रोह सकियो। म पेरु गोन्जालो बन्न चाहन्न, नेपालीहरूको नेता बन्न चाहन्छु, नेपालीलाई बचाउन चाहन्छु।